क्या नहीं। पहला नशा पहला खुमार नया प्यार है।
26 जनवरी 2025 को यो हाम्रो foundation day cum general meeting है। र हाम्रो यहाँ रोशन गुरुङज्यू मजाले गाउनु हुँदैछ है। अनि साथीहरू एकदमै यहाँ हाम्रो अशेष राईज्यू है। अनि यहाँ हाम्रो साथीहरूको यहाँ म्यारिज
मैले
यहाँ अम्बरदीप तामाङज्यू, ए तेरिका। यहाँ हाम्रो जेबी गुरुङ दाजु, यहाँ चोचो, यहाँ हाम्रो सुजेन साथीले पनि माल निकै निकालेको जस्तो छ है। के छ तिलबहादुर, आज रमाइलो लाग्दैछ?
एकदम दामी छ अहिलेसम्म है।
दामी छ। ए हो, खैनी खान्छस् त?
खान्छु नि अलिअलि बेला बेला।
ए ल ल ल, ठिकै छ ठिकै छ।
मलाई सम्झी हौ,
यहाँ हाम्रो
हाम्रो ओमप्रकाश सम्झीले बानी गराएको छ सम्झी हो।
फ्रेन्च युनाइटेडको हाम्रो ओमप्रकाश गुरुङज्यू हाम्रो है, अति नै हाम्रो कर्मठ हाम्रो सदस्य, हाम्रो फ्रेन्च युनाइटेडको एकदमै मिलापी सदस्य र हाम्रो यहाँ जेनरल सेक्रेटरी साहब हाम्रो रवि राईज्यू है। आजको प्रोग्रामहरू कस्तो के भइरहेछ अलिकति विवरण अलिकति।
विवरण ल हेरिराख्नुहोस् तपाईँहरूले, ए कति मजा गरिरहेको छौँ हामी है। तर यो चाहिँ हाम्रो यो युनाइटेड ग्रुप छ, यसलाई चाहिँ हामी सदा सदा यसरी नै क्या खुसी साथ है लानुपर्ने। साथै हेर्नुहोस् है अब रमझम तपाईँहरूले है। र हाम्रो बचपनको साथीहरू छ सबैजना। यहाँ हाम्रो प्रेसिडेन्ट साहब हुनुहुन्छ सुमन शर्माज्यू, यहाँ सोल्टी साहब हुनुहुन्छ। तर हामी चाहिँ अब लङ्गोटे साथीहरू हो। सो यसरी 2025मा चाहिँ हाम्रो पहिलो इन्टरेक्ट होइन, र खुसी नै छौँ हामी सबै, सुस्वास्थ्य छ र सबैलाई सुस्वास्थ्यको कामना गर्दैछौँ। Thank you very much.
Okay, ल एकदमै यहाँ साथीहरू इन्जोय गरिरहेछ। यहाँ हाम्रो साथीहरू यहाँ प्रकाश मगरज्यू अनि यहाँ हाम्रो सुरेश राईज्यू साथी, अनि यहाँ हाम्रो सबिर गदालज्यू एकदमै आज इन्जोय गर्दै कस्तो भइरहेछ आजको यो प्रोग्राम?
आजको सर्वप्रथम त हाम्रो फ्रेन्ड्स युनाइटेडको सानो है मिटिङ थियो, जेनरल मिटिङ थियो है।
सानो त भन्नु मिलेन, जेनरल मिटिङ
जेनरल मिटिङमा सबै कुरोहरू नेचर कुराहरू पनि यहाँ हामीले गऱ्यौँ। त्यसै कारणले गर्दा नेचरको पनि समस्याको सल्युसन पनि भयो है।
भयो।
त्यसले गर्दाखेरि हामी यो सानो सानो कुरा लिएर धेरै अगाडि बढ्दैछौँ। यो फ्रेन्ड्स युनाइटेड अगाडि बढिरहोस्, धेरै राम्रो कामहरू गर्दैछौँ। अझै हाम्रो रजिस्ट्रेसनको कुरा छ, रजिस्ट्रेसनको कुरामा एकदमै लागि परेर यो कुरालाई सक्षम बनाएर आउँदो 26 जनवरीमा हामीले ठुलो मिटिङ गरेर, ठुलो पिकनिक गरेर है हामीले गाउँठाउँमा सहयोगहरू गरौँ, बाटो सफाइ गरौँ, स्कुल सफाइ गरौँ, मन्दिर सफाइहरू गरौँ। र त्यसले गर्दाखेरि हाम्रो सोसियल मार्फततिर पनि अलिकति नामहरू जान्छ। त्यसले गर्दाखेरि यो कुरालाई मध्यनजर राखेर सबैजनाले मनमा लिएर आजको दिनमा रक्सी खाएर मासु खाएर मात्र होइन, सोच्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि चाहिँ ठुलो कुरा चाहिँ हामीले एउटा सोसियल कामपट्टि लाग्नुपर्ने हामीले।
होइन गरिरहेको
हजुरको कुरालाई एकदम है सहमति दिँदै र हामीले सोसल काम पनि गरेकै हौँ, किन भन्दाखेरि गर्दै नै छौँ। जस्तै हामीले 4 अक्टोबरमा है बाढी पीडितहरूलाई पनि हामीले अलिकति यथाशक्ति हाम्रो फ्रेन्च युनाइटेडको थ्रुबाट यथाशक्ति सहयोग पनि गऱ्यौँ है। तल सिङताम त्यहाँ हाम्रो मङ्लेमा गएर त्यो फोटोहरू हाम्रोमा छ। अनि अर्को कुरा चाहिँ हाम्रो अर्को हाम्रो सोसल काम चाहिँ के छ भन्दाखेरि हामीले लामाटार टिमिटी गार्डन स्कुलमा, जुनियर हाई स्कुलमा हामीले त्यहाँ पनि हामीले कतिवटा प्रेजेन्टेसनहरू गरेको छौँ र हामीले सफाइ अभियान पनि हाम्रो फ्रेन्च युनाइटेडको ब्यानरमा हाम्रो फ्रेन्च युनाइटेडको साथीहरूले गरेकै हो है, टिमिटी गार्डनमा सफाइ अभियानहरू। र यस्तै कुराहरूलाई गर्दै आजको कार्यक्रमलाई अब भव्य रूपमा बनाउँदै म क्यामेरा अलिक यहाँ हाम्रो तेजकुमार छेत्रीज्यू है एकदमै
होइन हो। सुमन प्रेसिडेन्ट साहबको छ नि उयो वार्ता लिँदैछ नि, म एउटा भन्नु मन पर्यो क्या।
हजुर
हामीले के गरेको छैन लु भन्नु त। हामी 3 वर्ष यो हाम्रो धन्यवाद 3 वर्ष भएन, 3 वर्षमा हामी फेरि यहाँ मनाउन आयौँ होइन, अर्को पालि पनि हामी मनाउँछौँ।
3 वर्ष भयो हजुर मनाउँछौँ।
हाम्रो एकजना 40 जनामा हाम्रो एकजना मान्छे के अरे हाम्रो सदस्य घटेको छैन।
घटेको छैन। एकजना घट्यो 41मा, एकजना त्यो चाहिँ घट्यो।
एकजना सन्तोष दाजु। तर हामी चाहिँ यस्तो गर्ने कि अब सुमन छ नि, प्रेसिडेन्ट साहबसँग छ नि, म यति साह्रो प्राउड छ नि, हिम छ नि, म आफै खुसी छु कि हामीले फ्रेन्ड्स युनाइटेड किन खोलेको लु भन्नु त, किन खोलेको भन्नु त, साथीहरू हेर्नु त, हाम्रोमा साथीहरू छ, पढेको पढेकोहरू छौँ होइन। ए भीमदास हेर्नु, पेमा हेर्नु, यहाँ प्रकाश भाइ त पछाडि थियो।
हाम्रोमा टिचरहरू पनि छ, तुलमानहरू है
हाम्रो तुलमान सर, नकुल सर होइन, सब।
नकुल छ। अब हाम्रो सुरेश राईज्यूलाई सानो एउटा कुरा म राख्दै, हामीले फ्रेन्ड्स युनाइटेड खोलेदेखि एकदमै हामीले यथा सम्भव सहयोगहरू पनि हामीले हाम्रो मेम्बरहरूको सदस्यहरूको लागि गरेकै छौँ। र अर्को कुरा चाहिँ हाम्रो मेन मोटिभ भनेको चाहिँ हामीले आज सबै आफ्नै व्यस्ततामा भए पनि, हामी सबै आफ्नै पारिवारिक जिन्दगीसँग जिन्दगी बिताइरहेको भए पनि सबै 40 काटेर अहिले अब 45को छेउछाउ पुगिसकेको है, 43 सुरेश साथी हामीसँगैको हो, 43 हामी पुगिसकेकोहरूले अब यो उमेरमा आएर एउटा अब साथीभाइसँग यसरी जमघट गर्न पाउँदा अति नै खुसी लागेको छ।
म 43 पुगेँ।
र यो म क्यामेरा अहिले अरूतिर पनि घुमाउँदै है, सुरेश साथीलाई अहिले एकदम इन्जोय भन्दै है, ल हुन्छ हुन्छ साथी।
ल ल ल।
र यहाँ हाम्रो अति नै मिलनसार साथी हाम्रो हेमकुमार गुरुङज्यू, एकदमै एउटा हामी चाइल्डहुडदेखिको साथी, हाम्रो यो ग्रुपै चाइल्डहुडदेखिको साथीभाइ भएकोले गर्दाखेरि आजको यो कार्यक्रमहरू के कस्तो भइरहेछ है, तपाईँलाई कस्तो लाग्दैछ, इन्जोय कसरी गर्नुहुँदैछ र मिटिङ पनि भयो, हाम्रो मिटिङमा के कस्तो कुराहरू अगाडि आएर तपाईँ के कस्तो लाग्यो तपाईँलाई, अलिकति तपाईँको मुखारबिन्दबाट दुई शब्द है, यो आजको यो मिटिङको बारेमा के कस्तो अर्गनाइज, अब म आफै स्वयंले लागि परेर गरेको छु योपालि है, प्रेसिडेन्ट योपालि फेरि 3 वर्ष पछाडि मलाई नै चुनिएको छ, सबैजनाले अब रुचाएर काम गर्नुपर्छ भन्दाखेरि मैले पनि ब्याक नहुने, ल ठिकै छ भनेर मैले नै फेरि 3 वर्षको लागि प्रेसिडेन्ट पदमा मलाई अध्यक्ष पदमा निर्वाचन भएको छु। र हाम्रो हेमकुमारज्यूलाई अलिकति आजको यो कार्यक्रमको विषयमा दुई शब्द राखिदिनु हुन भनेर अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम चाहिँ अब यहाँ साथीज्यू, अब हाम्रै त्यही प्रेसिडेन्ट, अब हामीले अर्को विकल्प साह्रै नदेख्दा उहाँलाई नै राखिएको हो मेरो मनबाटै र उहाँ अरू सबैले, किनभने अब काम धेरै राम्रो गर्नुभएको कारणले अब तपाईँलाई हामीले चुनेर बनायौँ, जितायौँ र अब अझै पनि राम्रो काम गर्ने अब कोसिस गर्छ होला हाम्रो साथी सुमन साथीले होइन। एकदम खुसी नै छु, उहाँले अर्गनाइज सबैको चित्त मात्ने गरेर गर्नुभएको छ। धन्यवाद छ, यति नै भन्न चाहन्छु।
हुन्छ, एकदमै धन्यवाद। मलाई अलिकति उहाँले है मेरो नाक पो अलिक बढेको जस्तो पनि लाग्यो है, र हाम्रो साथीलाई एकदमै धन्यवाद। र म यो क्यामेरा फेरि अरूपट्टि है घुमाउँदै, यहाँ हाम्रो साथीहरू यसरी गाउनेहरू है गाइरहेछ। अनि हाम्रो यहाँ अति नै हाम्रो साथी है एकदमै आजको भाइस प्रेसिडेन्ट उहाँ है, उहाँको मुखारबिन्दबाट पनि आजको कार्यक्रम विषयमा मिटिङ पनि भयो, हाम्रो सफल मिटिङ भएको जस्तो लाग्यो है। यसलाई कार्यान्वयन चाहिँ गर्नुपर्छ है, जे जस्तो प्रस्तावहरू पारित भयो र कार्यक्रमको विषयमा के कस्तो भइरहेछ, कस्तो लागिरहेछ, दुई शब्द तपाईँकोबाट अलिकति।
सफलै भयो, एकदम राम्रो कुरा हो। आजको अब कार्यक्रम त एकदम दामी भयो। अब र आउँदो दिनहरूमा पनि अब हामीले होइन हाम्रो ग्रुपको लागि चाहिँ अब धेरै अब कामहरू गर्नुपर्नेछ। त्यसले गर्दा अब सबैजना अब कोअपरेट भएर काम गर्नु पऱ्यो हामीले। र अब हाम्रो जति पनि अब रुल्सहरूलाई चाहिँ अब हामीले फलो गर्नु पऱ्यो। अब जुन अब हामीले आज प्रस्तावहरू पारित गरेको छ त्यसलाई आउँदो दिनमा चाहिँ अब एकदमै अब हामीले सही ढङ्गमा चाहिँ अब फलो गरेर लानु पऱ्यो। र त्यस कारणले गर्दा हाम्रो ग्रुपलाई चाहिँ अगाडि बढाएर लानु पऱ्यो। त्यसरी त्यति नै अब।
ए हुन्छ, धन्यवाद हाम्रो। र यहाँ हाम्रो भीमराज सुब्बाज्यू हाम्रो इन्फर्मेसन सेक्रेटरी साहब है, उहाँ आजको यो म्यानेजिङ डाइरेक्टरै हो यहाँको। किन भन्दाखेरि यो अर्गनाइज गर्नुमा सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका उहाँको छ। किन भन्दाखेरि मैले त सबैको राशि है, सबैको पैसा सङ्ग्रह गरेर मैले सौदापातहरू मात्रै गरेँ, तर यहाँनिर यो जग्गाहरू के केहरू अर्गनाइज गर्ने, हाबीजाबी चियाहरू है, अलिकति ब्रेकफास्टहरू त मैले ल्याएर आएको थिएँ, उहाँले चियाहरू के केहरू गर्नुभयो। र तपाईँले यो मिटिङ कस्तो भयो, सफल भयो कि भएन र हाम्रो कार्यक्रम कस्तो भइरहेछ यसको विषयमा दुई शब्द अलिकति।
फर्स्ट अफ अल चाहिँ म यो भन्न चाहन्छु, हाम्रो सुमन शर्मा जो हुनुहुन्छ हाम्रो प्रेसिडेन्ट साहब है, उहाँलाई चाहिँ धेरै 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 धेरैभन्दा पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँको सल्लाह सुझाव, उहाँले फर्स्ट हाम्रो होइन फ्रेन्ड्स युनाइटेड पहिला जति पनि थियो अब फ्रेन्ड्सहरू, उहाँले चाहिँ सङ्गाटेर चाहिँ यहाँसम्म 3 वर्ष भयो।
हजुर
उहाँको सल्लाहले गरेर हाम्रो यस्तो भयो होइन।
हजुर
नभए आज हामी कोही कहाँ कहाँ कोही कहाँ हुन्थ्यो र होइन, उहाँको सल्लाह र सुझावले गर्दा अहिले हामी एउटा युनाइटेड बनिएको छौँ होइन, चाइल्डहुड फ्रेन्डहरू हो।
हजुर बनेको छौँ। हजुर
यसमा एक दुईजना दाजुहरू पनि थपिएको छ।
थपेको छ।
उहाँलाई चाहिँ म एकदम मुरी मुरी धन्यवाद दिन्छु। साथीहरूलाई सङ्गठन गर्ने चाहिँ उहाँले गरेको हो होइन।
हजुर
अन्त यसमा चाहिँ के भन्न चाहन्छु भने नि, उहाँलाई चाहिँ मेरो मनबाटै एकदमै धन्यवाद है।
हुन्छ।
उहाँ नहुनुदेखि यस्तो ग्रुप आज यस्तो मजै आउँथेन, हाम्रो ग्रुपै हुन्थेन।
म हाम्रो भीमराज सुब्बाज्यूलाई एकदमै धन्यवाद, उहाँले अब मिठो कुरा राखिदिनु भयो, मलाई नै उहाँले एप्रिसिएट गर्नुभयो। तर अब ग्रुपको लागि नगरेको नि होइन, हामीले लागि परेर गरिरहेको छौँ। र अझै है म अलिकति क्यामेरा अरूतिर घुमाउँदै उहाँलाई एकदमै धन्यवाद है। अनि हाम्रो यहाँ है हाम्रो नकुल गुरुङज्यू एकदमै है, उहाँलाई पनि आजको यो कार्यक्रमबारे मिटिङ कस्तो के भयो र हाम्रो मिटिङ एकदम सक्सेसफुल भयो भएन र हाम्रो यो कार्यक्रम कस्तो भइरहेछ, म्यानेजमेन्ट गर्नेमा अब मैले अलिकति भूमिका गरेको छु। हुन त पैसा रुपियाँहरू मैले मेरो एकाउन्टमा हालेर सबैजनाले हालेर मैले यो सौदापातहरू मात्रै गरेको, विशेष म्यानेजमेन्ट गर्ने चाहिँ हाम्रो भीमराज सुब्बाज्यू हाम्रो इन्फर्मेसन सेक्रेटरी साहब हुनुहुन्छ र उहाँले पनि गर्नुभयो है, बहुत गर्नुभयो। यो कोसिसले नै आज हामी अहिले यहाँ यसरी भइरहेछ, साथीभाइहरू यसरी अलिकति रमाइलोहरू, कोही गाउने कोही यताउति साथीभाइ धेरैमा भेट भएको। हाम्रो यो ग्रुपै एकदमै चाइल्डहुड फ्रेन्ड भएकोले गर्दाखेरि उयो भइरहेछ। र यो आजको कार्यक्रम के कस्तो भइरहेछ भन्ने दुई शब्दमा उहाँले पनि अलिकति बताइदिन होस् भन्ने म उहाँलाई आह्वान गर्न चाहन्छु।
सम्पूर्णलाई है सर्वप्रथम त यो 2025 को हार्दिक मङ्गलमय शुभकामना। र आजको जुन चाहिँ हाम्रो फ्रेन्ड्स युनाइटेड जुन चाहिँ हाम्रो यो एउटा ग्रुप छ है, यो चाहिँ हाम्रो अहिलेसम्म ग्रुप बाँधिएको अब आजसम्म 3 वर्ष भयो है, 3 वर्षको वर्षगाँठ है।
हजुर हजुर,
र यो जहिले पनि 26 तारिक चाहिँ 26 जनवरीमा चाहिँ हाम्रो यो एउटा मिटिङ कम जेनरल मिटिङ कम एउटा यो पिकनिक जस्तो हुन्छ, एउटा गेट टुगेदर है, फाउन्डेसन डे यसलाई हामीले मनाइन्छ।
फाउन्डेसन डे, फाउन्डेसन।
र आजको मिटिङ जति थियो एकदमै राम्रो है, र एकदमै राम्रो भयो र एकदम फ्रुटफुल है।
हजुर
र सबै साथीभाइहरू यसरी भेला भएर है, चाइल्डहुड फ्रेन्डहरू सबै, कसै गान्तोक, कसै नाम्ची, कसै जोरथाङ, कसै गेजिङ है, कसै सोरेङ, चारै छवटै डिस्ट्रिक्टमा भिजेर काम गरेर बस्ने साथीभाइहरू आजको दिनमा हामी यसरी जहिले पनि भेला भएर हामी यसरी यसलाई एकदम हर्षोल्लासको साथमा हामी यसलाई मनाउने गर्छौँ है। र एकदमै राम्रो भयो। र यो जति पनि यो इभेन्टको म्यानेजमेन्ट गर्नुभएको छ है, हाम्रो यहाँ तपाईँ अब सुमन साथी है, खुदै अब प्रेसिडेन्ट साहब है हुनुहुन्छ, र उहाँको समर्थन जनाउँदै है हाम्रो यहाँ हाम्रो इन्फर्मेसन सेक्रेटरी भानु भीमराज सुब्बाजी हुनुहुन्छ, उहाँले पनि यो म्यानेजमेन्ट अर्गनाइज गर्नुमा धेरै भूमिकाहरू निभाउनु भएको छ है। र हामी दुवैजनालाई हामी ग्रुपकै तर्फबाट हामी है हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। र हाम्रो यस ग्रुपलाई हामी यसरी नै सधैँ यसरी ग्रुप भएर है यसलाई हामी अगाडि बढाएर लाने हामी आजको मिटिङमा है, र आजको मिटिङमा हामीले अठोट गरेको छौँ है। र सबै साथीभाइहरूलाई दुःख सुख पर्दा हामी सम्पूर्ण साथीभाइहरू भेट भएर है के कसो हुन्छ कसरी हुन्छ सहयोग पुर्याउने हामीले एउटा निर्णय लिएको छौँ है। र यसरी नै हामी सम्पूर्ण साथीभाइहरूलाई समेटेर हामी हाम्रो यो ग्रुपलाई अगाडि लानुपर्छ भन्ने हामीले आज पनि एकदमै यो मिटिङमा निर्णय लिएर हामी सबै साथीभाइहरू सबै भेला भएर है सबै एकै मुस्तामा हामी अगाडि बढ्ने हामीले निर्णय लिएका छौँ है।
हजुर,
र यो भन्दै म हाम्रो सुमन साथीसँग म बिदा लिन चाहेँ है।
हुन्छ, धन्यवाद हाम्रो नकुल गुरुङज्यू है, एकदमै असल हाम्रो फ्रेन्ड्स युनाइटेडको एकदमै असल उहाँ एउटा योद्धा हुनुहुन्छ है। र यसरी नै हेर्नुहोस् तपाईँहरूले यस्तो प्रकारले हाम्रो साथीहरू र विशेष रूपले आजको धन्यवादको पात्र भनौँ है। र हाम्रो यहाँ नर्बु शेर्पाज्यू है तास खेल्नु हुँदैछ, अहिले बिजी पनि हुनुहुन्छ र पनि उहाँलाई तास खेल्दै खेल्दै पनि दुई शब्द तपाईँले आजको यो हाम्रो foundation day cum general meeting है, यसलाई सफल बनाउनुमा तपाईँको ठुलो योगदान छ र के भन्नुहुन्छ, कार्यक्रम कस्तो भइरहेछ, कस्तो लागिरहेछ तपाईँलाई?
अब त्यस्तो ठुलो योगदान त छैन होइन, त्यो मेरो अब ग्रुपमा गर्नुपर्ने कर्तव्य हो, काम गरिरहेको छु।
तपाईँको योगदानलाई भविष्यमा हामी मूल्याङ्कन गर्नेछौँ।
अब प्रोग्राम मजाको भइरहेको छ होइन, सबैले हल्का रमाइलो गरिरहेको छ। हामी चाहिँ यहाँ जुवा खेल्दैछौँ, तर यो हामी जुवारी चाहिँ होइन, आज मात्रै इन्जोय गर्दैछौँ।
आज इन्जोय है, एउटा एक वर्ष पछाडि हामी यसरी एउटै प्लेटफर्ममा यसरी उभिँदाखेरि एकदमै खुसीको कुरा हो। हुन्छ, हाम्रो नर्बु शेर्पाज्यू एकदमै उहाँलाई एकदम धन्यवाद। यहाँ हाम्रो बुद्ध कुमार साथी, मेरो त एकदमै ओइ भनेर बोलाउनु पर्छ यसलाई हो फेरि। अनि उहाँलाई यो कार्यक्रम कस्तो के भइरहेछ र मिटिङ पनि कस्तो के भयो यसको बारेमा अलिकति छोटकरीमा तपाईँले पनि दुई शब्द राखिदिनुहोस् है।
मिटिङ राम्रो भयो, प्रोग्राम बवाल भइरहेछ, बवाल छ बवाल।
बवाल भइरहेछ, बवाल छ। अनि तास नखेलेको साथी?
म यो तास नखेलेको, पैसै छैन।
नखेलेको? पैसै छैन, दिउँ त?
होइन नहोस्, अहिले परेन।
ए हो, यसलाई पैसा दिन्छु भन्दा पनि मानेन हाम्रो साथीले, एकदमै है अति नै मिलनसार साथी मेरो है। यहाँ हाम्रो आज है जोइन्ट सेक्रेटरी, हाम्रो जेनरल सेक्रेटरी नै भनौँ, अब जोइन्ट सेक्रेटरी हाम्रोमा पद उहाँले जोइन्ट सेक्रेटरी हुनुभएको छ। उहाँ पनि बिजी हुनुहुन्छ, उहाँलाई अहिले भरेतिर सोधौँ होला, उहाँले अलिकति माल पारे जस्तो छ है, र भरे सोध्नु छु उहाँलाई। यहाँ हाम्रो टिकाराम गदालज्यू है, ट्रेजरर, हाम्रो ट्रेजररको म्यानेजिङ ट्रेजरर भनौँ न उहाँलाई है, त्यो भनेर चिनिन्छ। उहाँ एकदमै मजाले गाना गाउनु हुँदैछ है आजको, र साथीहरू पनि यसरी इन्जोय गर्नुहुँदैछ। र यस्तै प्रकारले है घुम्दै आउँदाखेरि हाम्रो यहाँ आशिष राईज्यू के लिनुहुँदैछ हजुरले?
म त मेन्सन हाउस ब्रान्डी।
मेन्सन होस् है। ठिकै छ, कोही बेला यसरी साथीभाइ इन्जोय। आज हामी अब धेरै दिन पछाडि नभनौँ, एक साल पछाडि है, हाम्रो सालै नै यो फ्रेन्ड्स युनाइटेडको जुन चाहिँ यो चाइल्डहुड फ्रेन्ड्स सर्कल हाम्रो ग्रुप थियो, यो फ्रेन्ड्स युनाइटेडको कार्यक्रम हुने गर्दछ 26 जनवरीको दिन, foundation day cum general meeting है। आज मिटिङहरू के कस्तो भयो र आजको प्रोग्राम कस्तो के भइरहेछ, यो अर्गनाइज गर्नुमा कुनै कमी त्रुटिहरू त भयो कि भएन कि के भयो है, यसको अलिकति विवरण हजुरकोबाट सुन्न चाहन्छु।
आज हामी 2025 है, 2024मा हामीले एउटा यहीँनिर हाम्रो जेनरल मिटिङ सक्सेस गरेर आयौँ र हामीले 2025सम्म अहिलेसम्म हामीले एकदम राम्रो पर्फर्मेन्स दिएर हाम्रो ग्रुपलाई अगाडि बढाइरहेका छौँ र आज पनि एकदम धेरै राम्रो भएर गएको छ।
हजुर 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 हजुर
हाम्रो मिटिङ पनि एकदम राम्रो भयो है।
हजुर
र जति पनि खानेकुराहरू छ त्यसमा पनि एकदमै दामी दामी भएको छ र जति पनि अर्गनाइजहरू गर्ने जति पनि हाम्रो साथीहरू हुन्छ एकदम उहाँहरूले एकदमै राम्रो टाइम दिनुभयो। उहाँहरूले एकदम राम्रो समय निकालेर आजको अर्गनाइजको लागि एकदम राम्रो खुबी देखाउनु भयो र आजको यो मिटिङलाई पनि धेरै धेरै अगाडि बढाएर लगेको छ। र अब यो हाम्रो जुन चाहिँ फ्रेन्ड्स युनाइटेड छ यो चाहिँ मैले सम्झिँदा चाहिँ हाम्रो पुस्ता पुस्तासम्म गएर अगाडि बढेर जाने रहेछौँ भन्ने मलाई चाहिँ लागेको छ।
हुन्छ, हाम्रो साथीले एकदमै राम्रो सजेसन राख्नुभयो। सजेसन भन्दिनँ, एउटा अब उहाँको विचार है, विचारधारा, किन भन्दाखेरि पुस्ता पुस्तासम्म भन्नाले है यो फ्रेन्ड्स युनाइटेड अझै अगाडि बढेर जाओस् भन्ने उहाँले पनि एकदमै, उहाँ एकदमै हाम्रो कर्मठ सदस्य, हाम्रो ट्रेजररको रूपमा काम गर्नुहुन्छ, एउटा यो सङ्गठनको एउटा आमाको रूपमा उहाँले है कार्य गरिरहनु भएको छ र उहाँलाई पनि आजको यो कार्यक्रममा एकदमै भव्य स्वागत र इन्जोय गर्नुहोस् भनेर भन्न चाहन्छु। हुन्छ, धन्यवाद।
Okay, thank you.
र हाम्रो यहाँ सुन्दर तामाङज्यू है, उहाँ बिहान हामी 9 बजी आइपुगेको र उहाँ अझै 9 बज्नुभन्दा अगाडि आएर दाउराहरू खोजेर है उहाँले एकदमै यो कार्यक्रमलाई सफल बनाउनुको निम्ति उहाँ हाम्रो भीमराज सुब्बाज्यू उहाँहरू त एकदमै लागि पर्नु भएको छ। उहाँको योगदानलाई हामी नकार्न सक्दैनौँ, उहाँलाई भविष्यमा हामी मूल्याङ्कन गर्छौँ नै गर्छौँ, किन भन्दाखेरि उहाँले जस्तो प्रकारले जे गर्नुहुँदैछ र उहाँको यो कार्यक्रम कस्तो के भइरहेछ, मिटिङहरू के कस्तो, तपाईँ खुसी हुनुहुन्छ हुनुहुँदैन र इन्जोय गर्नु हुँदैछ छैन के छ भन्ने कुरा अलिकति दुई शब्द राखिदिनु।
एकछिन बिस्तारै दिउँ। मैले एकदम इन्जोय, एकदम फ्रेन्ड्स युनाइटेडको
दामी प्रोग्राम पनि दामी भयो, त्यो कारणले एकदम इन्जोय पनि भइरहेछ मलाई हो।
हजुर।
एकदम एक वर्षको रमाइलो भइरहेको छ, त्यति भन्न चाहन्छु अहिले चाहिँ।
ए हुन्छ, हाम्रो साथीलाई एकदमै धन्यवाद। र तपाईँहरूले देख्नु हुँदैछ है, हाम्रो यहाँ यसरी आगो फुकेर मजाले सेकुवाहरू साथीभाइहरूले गर्नुभएको, यो चाहिँ एकदम अर्ग्यानिक है साथीहरू, एकदमै। र हाम्रो यहाँ बुद्ध कुमार गुरुङज्यूलाई अलिकति जाडै भयो जस्तो है, भित्री कोट लाउनु भएन क्या साथी?
हामी साधु मान्छे।
साधु मान्छे ए है, हो, अघि मेन्सन हाउस देखाउँदै थियो, अहिले साधु भन्दैछ साथीले। ल ल हुन्छ, यो मैले अलिकति भिडियो गरेको कारण चाहिँ एउटा हाम्रो भविष्यमा पेन ड्राइभमा हालेर पनि राखिनेछ, कतिजना चिप्लिहाल्यो भने पनि यसो रिमेम्बर बस्छ नि भनेर मात्रै कि हुन्छ। यस्तो छ है, आगो फुकेर साथीहरूले है यो दाउराहरू म्यानेज गर्ने हाम्रो सुन्दर तामाङज्यू आमामा बिहानदेखि लागि परेर उहाँलाई एकदमै धन्यवाद पनि। आजको कार्यक्रम सफल बनाउनुमा उहाँको ठुलो योगदान छ। र यस्तै कुराहरू छ आजको। र यसरी देख्नुहुन्छ यहाँ हाम्रो पेमसाङ्गे शेर्पाज्यू, उहाँले छोरी नानी के खेल्दैछौ? भिडियो गेम खेल्दैछौ। अनि यहाँ पेमसाङ्गे शेर्पा कस्तो भइरहेछ मिटिङहरू आज?
आजको मिटिङ चाहिँ एकदमै दामी राम्रो नै भइरहेछ हो।
तपाईँलाई सेटिस्फाई छ आजको प्रोग्रामसँग?
सबैलाई सेटिस्फाई नै छ हो। हाम्रो फ्यामिली जतिको यो फ्रेन्ड्स युनाइटेडहरू होइन, जतिजना छ हाम्रो साथीभाइहरू सबै हाम्रो जस्तै अब फ्यामिली जस्तो भइरहेको छ।
हजुर हजुर।
तर आउने आउने दिनमा नि हामीले 26मा नि यस्तै यतिकै मजा लिउँ होइन, यत्तिकै राम्रो सक्सेस होस्, राम्रो होस् हाम्रो फ्रेन्ड्स युनाइटेडकोमा हो। तर हाम्रो साथीभाइहरूले नि एउटा चाहिँ के भन्नु चाहन्छु भने चाहिँ आफ्नो आफ्नो जस्तै अब नानीहरू फ्रेन्ड्सहरू प्यारेन्ट्सहरू नि यसो ल्याउनु पर्ने रहेछ जस्तो।
होइन, यो चाहिँ हामीले भविष्यमा यसको पनि हामीले योजना तयारी गर्दैछौँ। किन भन्दाखेरि यो चाहिँ के छ भन्दाखेरि फ्यामिली नै हामीले फ्रेन्ड्स युनाइटेड अब साथीभाइहरूको मात्रै गेट टुगेदर नभएर हामीले फ्यामिली फ्यामिली पनि चिनाउने क्या हो, एउटा जमघट गर्ने यो भविष्यको हाम्रो कार्यक्रम रहेको छ। यो एकदमै तपाईँले राम्रो कुरा राख्नुभयो, एकदमै
यो चाहिँ आउने दिनमा चाहिँ त्यस्तो नहोस्। अब जस्तै भने बाउहरूको मात्रै साथी हो भन्ने चाहिँ नहोस् न, उसको नि एउटा परिवारसँग नि होस् न, परिवारसँग गेट टुगेदर मजा आउँछ।
परिवारसँग राम्रो,
जस्तै अब आज मैले नानी लिएर आएको छु है, नानी नै जहीँ गयो भने नानीले नै अब प्रोग्राम यता छ भने नानीहरूलाई इन्ट्रेस्ट होस्,
बाउहरूको त राम्रो रहेछ, बाउहरू चाउरी परे पनि हाम्रो बाउहरूले गर्दै रहेछ भन्ने है,
उनीहरूले नि होइन, उनीहरूले सिक्छ, सिक्छ अन्त उनीहरूले नि त्यसमा फोकस गर्छ, ध्यान गर्छ।
सिक्छ, राम्रो कुरा
त्यही कारण चाहिँ हामी चाहिँ के छ, अब हामी त गइगयो, अब हामी त के भन्नु, अब उमेरै गइगयो यताउता भए नि हामी त कोसिस जारी भने आफ्नो नानीहरूलाई नि यति चाहिँ अब हाम्रो फ्रेन्ड्स युनाइटेडले जस्तै अब यहाँ सुमनले जस्तो यो रेकर्ड गरेर यसो यसो सोध्दैछ, यति चाहिँ मेसेज चाहिँ दिनु पऱ्यो होला जस्तो लाग्छ म त अरूलाई नि।
हुन्छ हुन्छ हुन्छ,
आफ्नै नानीहरू नि ल्याउनु पर्ने रहेछ यस्तोमा, नानीहरूले सिक्छ यो कुरा होइन। फ्रेन्ड्स युनाइटेडमा यतिको यस्तो यस्तो रहेछ भने चाहिँ पछि नानीहरू हाम्रो पछि हाम्रै यही क्लबलाई नै नानीहरूले पनि फोकस गर्छ, उनीहरूले पनि अघि बढाउँछ नि त होइन। त्यही भन्नु।
एकदमै राम्रो कुराको लागि हाम्रो पेमसाङ्गे शेर्पाज्यूलाई एकदम धन्यवाद।
Thank you.
र हाम्रो अति प्रिय साथी है हाम्रो विजेन्द्र राईज्यू है हामी माझमा हुनुहुन्छ र उहाँ मेरो एकदमै चाइल्डहुडदेखिको साथी र हामी सँगै पनि पढेको, हामी एकदमै उहाँ हाम्रो विजेन्द्र राईज्यू पनि हाम्रो फ्रेन्ड्स युनाइटेडको एउटा कर्मठ सदस्य हुनुहुन्छ। उहाँले पनि आज जिम्मेवारी पाउनु भएको छ। अब तपाईँहरूको कन्धामा पनि जिम्मेवारी आएको छ है। र सर्वप्रथम त तपाईँलाई आज तपाईँ सोसल विङमा चुनिनु भयो होइन, सोसल विङ कि कल्चर विङमा चुनिनु भयो?
कल्चर।
कल्चर विङमा उहाँलाई एकदमै कल्चर विङमा चुनिनु भएकोमा सर्वप्रथम त म बधाई दिन चाहन्छु। र आजको प्रोग्राम, यो कार्यक्रमहरू, मिटिङहरू के कस्तो भयो, के कस्तो भइरहेछ, कस्तो लागिरहेछ तपाईँलाई, दुई शब्द अलिकति चटकारीमा।
मलाई चाहिँ अब हाम्रो प्रेसिडेन्ट साहब सुमन साथी, उहाँहरू गान्तोकबाट भए पनि आउनुभयो यहाँ, त्यसमा अब धेरै धेरै धन्यवाद तपाईँलाई पनि होइन।
हजुर
अनि यो एकदमै आज साथीहरू सबै भेला भएर एकदमै मनोरञ्जन गरिरहेछ। साथै यहाँ मिटिङ पनि हाम्रो जेनरल मिटिङ पनि हाम्रो भयो, राम्रै भयो होइन।
हजुर
अनि त्यसमा मलाई पनि अब तपाईँहरूले कल्चर विङमा चुज गर्नुभएको छ होइन, त्यसको लागि म आभारी छु र म आउने दिनहरूमा मेरो कर्तव्य राम्रोसँग
हजुर जिम्मेवारी निष्ठापूर्वक निभाउँछु भनेर कसम लिनुभएको छ, अटोट एउटा कसम लिनुभएको छ। उहाँलाई एकदमै धन्यवाद र इन्जोय गर्नुहोस् भनेर भन्न चाहन्छु। यहाँ साथीभाइहरूको इन्जोय हेर्नुहोस् है।
विजेन्द्र नाच्न देखेको छुइनँ अहिलेसम्म है।
के अरे खानाको पनि बन्दोबस्त भन्छ, कहिले खानुपर्छ नि? खाना खानुपर्छ नि अब।
फेरि त
भात खाएर
भरे फेरि कसैले खाना खाएको पैसा पनि
होइन हौ, तँलाई यहाँ के अरे जमिन दिनु बाँकी नै छ अहिले, रेजिस्ट्रेसन गर्नु पर्यो। कहाँ? किन? ए दिइहाल्छ नि फेरि। माटो त है। पहिलाको रेजिस्ट्रेसन गर्यो, थार्टीमै छ त्यो पनि। तर यही हो, आयो नि मासु।
लगा मेरै टाउकोमा। यही हो।
म त दिने नै हो, यही हो।
त्यस्तो कति चार बोतल बेलुका खाला।
होइन, बेलुका नै आउन, यति नगर।
यो बेलुका
हुन्छ त अन्त, किन हतार छैन। पिकनिक भनेको यही त हो, कोही भोकै जानु पर्यो, कोही मर्दै जानु पर्यो।
यहाँबाट त यो जग्गाबाट त कति बेला चाहिँ भोकै गयो, कति बेला अगाएर गयो, यादै नभए थुप्रै खेप भइसक्यो।
तर पोहोर भन्दा त
पोहोर चाहिँ म आइनँ तर।
जुन चाहिँ डान्सर चाहिँ बसिरहेछ।
यहाँ रक्सी खाइरहेछ, एकछिन रक्सी खाएर मात्रै आउनु। मात लागेपछि मात्रै मलाई सरम लाग्दैन हौ, अहिले सरम लाग्छ।
मलाई पनि ल्याइदिए, तेरै पैसा।
गोल फ्याँक्यो है आइदिनु है। खतरा खतरा, के को लास्ट डान्स हौ? औडेको लास्ट डान्स हो त।
यत्तिकै भिज्यो है उसको।
खतरा खतरा। छिटो माछा त हौ। होइन, खाएर आएको, खाएर आएको खाना त पैसा दिनै खायो त। होइन, बिहान लगेर आएको होला नि।
बिहामा त्यो उयसमा नाचेको कि मैला लागेको छ नि हौ, अलिअलि रक्सी खाएको जस्तो नाची पठायो हो, केरा हो मान्छे गएको छैन हौ।
मारिदिउँ।
आउवा आउवा।
कोई यहाँ नाचे नाचे, कोई वहाँ नाचे नाचे, सारे हसीं नाचे नाचे, सारे जवान नाचे नाचे।
केटु औवा औवा,
तुमसे है तुमसे प्यार,
औवा औवा,
मानो ना मेरे यार, औवा औवा, तुमसे है तुमसे प्यार।
Yeah, oh, so lovely dance. Oh.
प्यारा है गाना यही, गाना बजाना यही, तुर तुर तराना बैंग बैंग। माने न माने कोई, हमने तो माना यही, सुनना सुनाना बैंग बैंग। किसी का दिल
नाचे नाचे,
किसी की जान
नाचे नाचे,
सारे हंसी
नाचे नाचे,
सारे जवान
नाचे नाचे।
तुमसे है तुमसे प्यार।
गान्तोकबाट आएको हाम्रो सोल्टी साहब, अति सुन्दर पर्फर्मेन्स।